दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भई कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका विशेष खबरतर्फ लागौँ। दर्शकबिन, काठमाडौँका मेयर बालेन्द्र शाह बालेन र नेकपा एमालेका नेताहरूबीच वाक युद्ध सुरु भएको छ। प्रमुख सत्तारूढ दल नेकपा एमाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले बिस्तारै संयमता गुमाउँदै गएको भन्दै चेतावनी दिएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा समय लिएर बोल्दै नेकपा एमालेका सचिव समेत रहेका सांसद योगेश कुमार भट्टराईले मेयर बालेन्द्र शाह बालेनले संयमता गुमाएको आरोप लगाएका छन्। काठमाडौँ महानगरपालिकाका मेयरले संयमता गुमाउँदै हुनुहुन्छ। भट्टराईले भने अघि बढौँ, तर उत्तेजना र उशृङ्खलतर्फ मार्फत होइन। भट्टराईले आम युवाहरूले मेयर शाह मार्फत आफ्नो भविष्य खोजेको पनि धोका दिएको उनले बताएका छन्। गालीगलोज गर्नु, उत्तेजनामा आउन आवश्यक छैन। आकाशतिर फर्केर थुक्दा त्यो कहाँ झर्छ थाहा हुनुपर्दछ भन्दै आफ्नै मुखमा आफैले थुकेको हो भन्दै योगेश कुमार भट्टराईले बालेन्द्र शाहलाई गाली गरेका छन्। शाह मेयरमा निर्वाचित हुने बित्तिकै अध्यक्ष केपी शर्मा ओलीले तबला उपहार दिएको उनले स्मरण गर्दै तर मेयर बालेन्द्र शाहले तबलाको अर्थ नबुझेको भट्टराईले बताएका छन्। तबलाको अर्थ करुणा, प्रेम, सद्भाव, संयमता हो, तर उहाँले बुझ्नु भएन। उनले भने भट्टराईले काठमाडौँले ऋषिमुनिहरूले बनाएको र बुद्धले बनाएको सभ्यताको प्रतिनिधित्व गर्ने बताएका छन्। त्यसमा धावा बोल्ने कामलाई स्वीकार गर्न नसकिने उनले बताउँदै यसअघि सोमबार मेयर बालेन्द्र शाहले 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुक्क्याउनुहोला माननीय केपी शर्मा ओलीज्यू भनेर आक्रोश पोखेका थिए। त्यो आक्रोश न्यु रोडमा भत्काइएको सडक पुरिएको पछिको हो। फुटपाथ बढाउन भन्दै महानगरपालिकाले भत्काएको सडक पुरिएपछि बालेन्द्र शाहले त्यसको आक्रोशमा केपी शर्मा ओलीलाई साधेका थिए। तर केपी शर्मा ओलीको भ्रष्टाचार काण्ड बचाउनको लागि दर्शक महानुभावहरू, गिरिबन्धु टी स्टेटमा केपी शर्मा ओलीको बचाउ गर्दै गगन बालेनलाई योगेश कुमार भट्टराईले जवाब दिएका थिए। दर्शक पनि यता भने केपी शर्मा ओलीमाथि लगाइएको आरोप प्रमाणित नगरे बालेनले गम्भीर परिणाम भोग्नुपर्ने नेकपा एमालेका नेता कर्णबहादुर थापाले बताएका छन्। कर्णबहादुर थापाले पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि लगाइएको आरोप प्रमाणित गर्न काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनलाई चुनौती दिएका छन्। एक कार्यक्रममा कुराकानी गर्दै उनले आरोप प्रमाणित गर्न नसकेको खण्डमा बालेनले गम्भीर परिणाम भोग्न तयार हुन समेत हुनुपर्ने बताएका छन्। बालेन्द्र शाहले म कुन देशमा छु, कुन प्रणालीमा छु भन्ने कुरा बिर्सेर जे मनमा लाग्यो त्यही बोल्दा सबै मान्छेले मान्छन् भन्ने प्रकारको एकदमै गलत, अराजक, अराजनीतिक र गैरजिम्मेवार अभिव्यक्ति दिनुभएको छ। यो अभिव्यक्तिका निमित्त उहाँले गम्भीर प्रकारको परिणाम भोग्न तयार हुनुपर्दछ, नेता कर्णबहादुर थापाले चेतावनी साथ यस्तो बताएका हुन्। साथै उनले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनलाई आफ्नो सीमाभित्र रहन समेत आग्रह गरेका छन्। बालेन सर्वोच्च अदालतभन्दा पनि माथिल्लो अदालत बन्न खोजेको उनको आरोप रहेको छ। उनले उहाँ महानगरपालिकाको मेयर हुनुहुन्छ, उहाँले आफ्नो सीमा के हो, आफूले गर्न पाउनुपर्ने अधिकार के हो, कानुन बमोजिम प्राप्त भएका अधिकारहरू के हुन्, त्यसमा बसेर उहाँले राज्य व्यवस्थाका सबै प्रणालीलाई मानेर त्यस बमोजिम उहाँ जानु पर्दछ र चल्नु पर्दछ। राम्रो काम गर्नुहोस्, आफ्नो सीमामा बसेर काम गर्नुहोस् भन्दै उनले कडा चेतावनी समेत दिएका छन्। तर उहाँले ठान्नु हुनु हुँदैन भन्ने उहाँ सर्वोच्च अदालतभन्दा पनि माथिल्लो कुनै अदालत छ भने त्यो अदालत हो फैसला सुनाउने उनले प्रश्न गर्दै बताएका छन्। ओलीमाथि लगाइएको आरोप प्रमाणित नगरे बालेन शाहले गम्भीर परिणाम भोग्नुपर्ने भन्दै उनले चेतावनी दिएका छन्। दर्शक पनि यता भने नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र कुमार केसीले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले देशको गोप्य सूचना विदेशीलाई बेचेको आरोप लगाएको प्रति गम्भीर आपत्ति जनाएका छन्। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा शून्य समयमा बोल्दै सांसद केसीले सदनमा रहेको व्यक्तिले गोप्य सूचना बेच्छ भनेर गृहमन्त्रीले लगाएको आरोप क्षमा नभएको बताएका छन्। उनले गृहमन्त्रीले बोलेको कुरा प्रमाणित गर्न सरकारलाई चुनौती दिएका छन्। देशको गोप्य सूचना बेच्ने सांसद यही सांसदमा छन् भनेर केही दिन अगाडि माननीय उपप्रधान तथा गृहमन्त्रीज्यूले भन्नुभएको छ। त्यो पनि सभामुखलाई साक्षी राखेर भन्नुभयो। यो अत्यन्तै गम्भीर कुरा हो, केवल आन्तरिक कुराको सवाल मात्रै होइन छैन। यही सांसदमा रहेका सांसदहरूले गोप्य सूचना बेच्ने सांसद छन् भन्ने कुरा मुलुकको गृहमन्त्रीले भन्ने कुरा अत्यन्तै गलत हो।
नेपाली जनता हेर्न चाहन्छन्। त्यो को रहेछ गोप्य सूचना बेच्ने, यसको जानकारी चाहियो र कहिले कसरी र कति मूल्यमा देशको गोप्य सूचना बेचेको हो यसबारेमा जानकारी गराइयोस् भन्दै उनले माग गरेका छन्। गत जेठ 6 गते प्रतिनिधि सभाको बैठकमा बोल्दै राप्रपाका सांसद समेत रहेका उपप्रधान तथा रासपाका सांसद समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले गगन कुमारमाथि देशको गोप्य सूचना विदेशीलाई बेचेको आरोप लगाएका थिए। नेपाली काङ्ग्रेसले रवि लामिछानेलाई उक्त अभिव्यक्ति सांसदको रेकर्डबाट समेत हटाउन माग गर्दै आएको छ। देशको गोप्य सूचना बेच्ने सांसदको नाम खुलाउन नेपाली काङ्ग्रेसले सभामुखको रुलिङ समेत माग गर्दै आज संसदमा हंगामा गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले देशको गोप्य सूचना विदेशीलाई बिक्री गर्ने सांसदको नाम खुलाउन गर्दै रुलिङका लागि सभामुखको ध्यान आकर्षण गराएको छ। अब फेरि सांसद नै ठप्प पार्न सक्ने चेतावनी काङ्ग्रेसले दिएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै काङ्ग्रेस सांसद राजन केसीले कसले नेपालको गोप्य सूचना बेच्यो, उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेलाई प्रश्न पार्नका लागि रुलिङ गर्न सभामुख देवराज घिमिरेलाई ध्यान आकर्षण गराएका हुन्। दर्शकबिन, यसैबीच यता नेपालले T20 विश्वकप क्रिकेट खेल्ने दिन राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू नेपाली टिमको जर्सी लगाएर बानेश्वर स्थित सांसद भवन पुगेका छन्। आज बेलुका नेपालले विश्वकपमा नेदरल्यान्ड्स विरुद्ध खेल्दैछ। यसैको अवसर पारेर रासपाका अधिकांश सांसद नेपाली क्रिकेट टिमको जर्सी लगाएर बानेश्वर स्थित सांसद भवन पुगेका हुन्। बाहिर फोटो खिचिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद जर्सी सहित संसद भवन प्रवेश गरेका हुन्, तर भित्र प्रवेश गर्दा उनीहरूले जर्सी बाहिर कोट लगाएका छन्। दोस्रो पटक T20 विश्वकपमा सहभागिता जनाउँदै गरेको नेपाल समूह डीमा छ। यस समूहमा श्रीलङ्का, दक्षिण अफ्रिका र बङ्गलादेश पनि छन्। नेपाल 11 वर्षपछि विश्वकपमा पुगेको हो। अघिल्लो पटकको सहभागितामा नेपालले अफगानिस्तान र हङकङलाई समूह चरणबाट पराजित गरेको थियो, तर बङ्गलादेशसँग पराजित भएपछि नेपाल अघिल्लो चरणमा जान सकेको थिएन। बराबर अङ्क भए पनि बङ्गलादेश रन रेटमा अगाडि रहँदा अर्को चरणमा गएको थियो। नेपालको पहिलो खेल आज बेलुकी 9 बजे र 15 मिनेटमा सुरु हुने बताइएको छ। दर्शकबिन, यता भने विश्वकप क्रिकेटले नेपालको पहिचान थप उच्च बनाउनेछ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शुभकामना दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ICC T20 विश्वकपमा उत्कृष्ट प्रदर्शनका लागि नेपाल क्रिकेट टिमलाई शुभकामना दिएका छन्। उनले आज बिहान सामाजिक सञ्जाल मार्फत शुभकामना दिँदै विश्वकपले नेपालको पहिचान थप उच्च बनाउनुका साथै नेपाली टिमले ऐतिहासिक सफलता प्राप्त गर्ने विश्वास व्यक्त गरेका छन्। यस्तै प्रधानमन्त्री दाहालले अब नेपाल अब क्रिकेटको देशका रूपमा पनि स्थापित हुन लागेकोमा खुसी व्यक्त गरेका छन्। यसैबीच सगरमाथा र बुद्धको देश भनेर चिनिने नेपाल अब क्रिकेटको देशको रूपमा समेत स्थापित हुँदैछ, मेरो विश्वास छ। विश्वकपले नेपालको पहिचान थप उच्च बनाउनेछ, नेपाली टिमलाई ऐतिहासिक सफलता प्राप्त हुनेछ। उत्कृष्ट प्रदर्शनका लागि नेपाली टिमलाई मेरो हार्दिक शुभकामना छ, उनले भनेका छन्। प्रधानमन्त्री दाहालले आफू नेतृत्वको सरकारले खेल क्षेत्रको विकासका लागि निरन्तर प्रोत्साहन गरिरहेको पनि स्मरण गराएका छन्। देशको प्रतिष्ठा बढाउन निरन्तर मेहनत, सङ्घर्ष र सफलता प्राप्त गरेकोमा नेपाली क्रिकेट टिमप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। मेरो नेतृत्वको सरकारले खेल क्षेत्रको विकास र खेलाडीहरूको प्रोत्साहनका लागि निरन्तर महत्त्वपूर्ण निर्णयहरू गरी कार्यान्वयन गर्दै आइरहेको समेत उनले जानकारी दिएका हुन्, बताएका हुन्। दर्शकबिन, यसैबीच यता दैलेखको नेपा आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको छ। आज बिहान 10:30 बजे 4.1 रेक्टर स्केलको ढक्का मापन गरिएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका प्रमुख भरत कोइरालाले जानकारी दिएका छन्। उनले भने दैलेखको नेपा आसपास भएर कम्पन गएको तथा यसबाट खासै क्षति नभएको ठानेका छौँ। यद्यपि क्षतिको कुनै पनि सूचना प्राप्त नभएको समेत उनले बताएका थिए। हिजो बेलुको पनि केही स्थानमा भूकम्प गएको थियो। दैलेखको नेपामा 4.1 रेक्टर स्केलको भूकम्प गएको बताइएको छ। यसैबीच यता गृहमन्त्री रवि लामिछानेको निजी सचिवालयले कास्की प्रहरीमा परेको ठाडो निवेदन भएको बताएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको निजी सचिवालयले जिल्ला प्रहरी कार्यालय कास्कीमा रवि लामिछाने विरुद्ध ठाडो निवेदन परेको स्वीकार गरेको छ।
रातोपाटीमा सोमबार प्रकाशित सर्वोच्चले झिकाएको जाहेरीमा पहिलो नम्बरमै छ गृहमन्त्री रवि लामिछानेको नाम शीर्षकको समाचारको खण्डन गर्दै निजी सचिवालयले प्रेषित गरेको पत्रमा भनिएको छ। आधार र कारण बिना बुझाइएको ठाडो निवेदन जुन दर्ता योग्य समेत नरहेको भन्दै प्रहरीले प्रक्रियामा पनि लगेको छैन, त्यसैलाई कृत्य गरी जाहेरी भन्दै समाचारकै विषय बनाइएको प्रति गम्भीर आपत्ति छ। निजी सचिवालयले खण्डन गरे पनि रवि लामिछानेले रातोपाटीको समाचार बाहेक केही प्रतिक्रिया जनाएका छैनन्। कास्की प्रहरीका प्रमुख एसपी मोहन कुमार थापाले आफू बैठकमा रहेको भनी यस विषयमा कुरा गर्न नचाहेको बताइएको छ। दर्शकबिन, 2080 माघ 22 गते रविसहित विभिन्न व्यक्ति र सङ्घ संस्थाहरू विरुद्ध सूर्यदर्शन सहकारी पीडितहरूले प्रहरीमा जाहेरी बुझाएका थिए। प्रहरीको पूरक जाहेरी पुरानै जाहेरीको अङ्ग हुने भएकाले दर्ता गरिरहनु नपर्ने तर्क गरेको थियो। यद्यपि पीडितहरूले बुझाएको पूरक जाहेरीमाथि प्रहरीले अझैसम्म छानबिन गर्ने आँट गरेको छैन। पूरक जाहेरी एसपी थापाले नै बुझेको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका सचिव गोकर्ण विष्टले सरकारले ल्याएको बजेट सन्तुलित भए तापनि कार्यान्वयन गर्न चुनौतीपूर्ण रहेको भन्दै आरोप लगाएका छन्। मङ्गलबार प्रतिनिधि सभामा आगामी आर्थिक वर्ष 2081-82 को विनियोजन बजेटको विषयमा भएको छलफलमा बोल्दै उनले उक्त अर्थमन्त्री वर्षमान पुन अनन्तले बजेट सन्तुलित ल्याएको बताएका थिए। उनले सरकारले करका दर यथावत वा तयारी वस्तुभन्दा कच्चा पदार्थमा पैठरी महसुल कम्तीमा 1% कम गर्नु बजेटको सकारात्मक पक्ष रहेको पनि बताएका छन्। सांसद विष्टले चालु खर्च 61%, पुँजीगत 19%, वित्तीय व्यवस्था र 20%को जुन कहानी लाग्दो अवस्था देखा परेको बताएका छन्। उनले यसका लागि सार्वजनिक पुनर्अवलोकन उच्चस्तरीय आयोगको सिफारिसलाई कार्यान्वयन गर्नको लागि सांसदमा साझा सहमतिका साथ अगाडि जान नसके विकास र पुँजीगत खर्च केवल सपना मात्रैमा सीमित हुने अवस्था रहेको दावी गरेका छन्। दर्शकबिन, यसैबीच यता अरुण 3 जलविद्युत परियोजनाको सुरुङ ब्रेक थ्रु भएको छ। मङ्गलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिमा 11.837 किलोमिटर लामो मुख्य सुरुङ छिचोलिएको हो। अरुण 3 900 मेगावाट बिजुली उत्पादन क्षमतायुक्त जलविद्युत आयोजना हो। यसको विकासतर्फ भारतीय company SJVN Arun 3 power development company SAPDC रहेको छ। अर्ध जलाशययुक्त आयोजनाको कुल लागत 1 खर्ब 44 अर्ब रहेको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले सरकारको भ्रष्टाचार विरोधी अभियानमा सुस्तता आएको बताएका छन्। मङ्गलबार प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै उनले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 1.5 वर्षको अवधिमा सुशासन, समृद्धि, सामाजिक न्यायको कार्यभार पूरा गर्ने प्रयास गरेको तर हाल सुस्ताएको अवस्था भएको बताएका छन्। उनी भन्छन्, 1.5 वर्षमा सुशासन, समृद्धि र सामाजिक न्यायको आधार तयार भएको छ। भ्रष्टाचार विरोधी अभियानले एक समयमा साँच्चीकै जनतामा उत्साह र ऊर्जा पैदा गरेको थियो, जनतामा नयाँ आशा जगाएको थियो। संस्थागत भ्रष्टाचारका फाइल खोलिएका र तिनलाई किनारा लगाउन बाँकी रहेको उनले बताउँदै साथै नयाँ फाइल पनि खोल्नुपर्ने उनको भनाइरहेको छ। साँच्चीकै देखिएका भ्रष्टाचार विरोधी अभियानले संस्थागत भ्रष्टाचारका फाइलहरू खोलेका थिए। ती संस्थागत भ्रष्टाचारहरू जो लुकेका थिए तिनलाई किनारा लगाउनु पर्नेछ, जो खोल्न बाँकी छन् तिनलाई खोल्नुपर्ने उनले बताएका छन्। खोलिएका फाइल किनारा लगाउने र भ्रष्टाचारका नयाँ फाइल खोल्दा जनतामा पैदा भएको उत्साह र ऊर्जालाई अझ बढी कायम राख्ने उनको विश्वास रहेको छ। तर भ्रष्टाचार विरोधी अभियानमा सुस्तता आएको महसुस भएको उनले जानकारी दिएका छन्। यसैबीच पछिल्लो समय अलि सुस्तता देखिएको भ्रष्टाचार विरोधी अभियान जो एकता बहसको विषय बनेको थियो, सदनको बहसको विषय बनेको थियो, राजनीतिक दल र बुद्धिजीवीहरू बीच बहसको विषय बनेको थियो, यसलाई फेरि नयाँ ढङ्गले तीव्रतामा लैजानुपर्ने दाहालले बताएका हुन्। यसका लागि सांसदमा पनि वातावरण बनाइनुपर्ने उनले बताउँदै सांसदमा कुनै विषय उठाउने र सांसदमा अवरोध गर्ने शैली बदलिनुपर्ने समेत उनको माग रहेको छ। दर्शकबिन, यसैबीच यता गोदावरी नगरपालिकाका मेयर, उपमेयर र 4 प्रशासकीय अधिकृत सहित 9 जना एकैपटक निलम्बित भएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोमबार स्थानीय तहमा भएको भ्रष्टाचार मध्येको ठूलो बिगो र एउटै नगरपालिकाका मेयर, उपमेयर सहित 5 वर्षमा जिम्मेवारी पाएका सबै प्रशासकीय अधिकृत विरुद्ध मुद्दा दायर गरेको छ। अख्तियारले विशेष अदालतमा सोमबार 1 अर्ब 4 करोडभन्दा बढी घोटाला भएको भन्दै 5 थान मुद्दा दायर गरेको हो। यो मुद्दामा अलग अलग राजस्वको हिसाब गरिएको र नोक्सान निकालिएको छ। अख्तियारले करिब 2 वर्ष लगाएर यो विवादमा अनुसन्धान गरेको थियो। यसैबीच निर्धारण गर्दा कानुनले तोकेभन्दा कम दरमा उठाउँदा राज्यले ठूलो राजस्व गुमाएको पाइएको अख्तियारको अभियोग पत्रमा रहेको छ। यसैबीच 5 वर्षमा 1 अर्ब 4 करोडभन्दा बढी रकम स्थानीय जनप्रतिनिधि, कर्मचारी र क्रसर उद्योगको मिलो महत्त्वमा राजस्व घोटाला भएको र राज्य कोषमा दाखिला हुनुपर्ने रकम नोक्सानमा भएको दावी गरिएको छ। अख्तियारले उनीहरूसँग राज्यलाई नोक्सान भएको रकम बराबरको बिगोको दोब्बर जरिमाना र भ्रष्टाचार निवारण ऐन अनुसार हदसम्मको कैद जरिवाना हुनुपर्ने समेत माग गरेको छ। अघिल्लो पटक निर्वाचित भएका नगर प्रमुख गजेन्द्र महर्जन र उपप्रमुख मुना अधिकारी दोस्रो कार्यकालमा निर्वाचित भएपछि यो घोटालाबारे अख्तियार अनुसन्धानमा थालिएको थियो। उनीहरू दुवैजना नेपाली काङ्ग्रेसबाट निर्वाचित भएका हुन्। दोस्रो कार्यकालमा पनि निर्वाचित भएका उनीहरू सोमबारबाटै निलम्बनमा परेका छन्। भ्रष्टाचार मुद्दा चलेपछि पदबाट निलम्बित भएका हुन्। प्रमुख र उपप्रमुख दुवै नभएपछि यस रिक्ततामा अब नगरपालिका कसरी चल्छ भन्ने अर्को प्रश्न उब्जिएको छ। भ्रष्टाचार निवारण ऐनको दफा 33 बमोजिम मेयर, उपमेयर, प्रशासकीय अधिकृत र मुद्दा दायर भएका सबै कर्मचारी निलम्बन परेका छन्। यो सँगै नगरपालिका प्रमुख, उपप्रमुख, लेखा लगायतका केही शाखा हलका लागि रिक्त भएको छ। दर्शकबिन, यसैबीच यता अर्थमन्त्री वर्षमान पुन अनन्तसँग एमसीसीका उपाध्यक्ष ब्रुक्सको भेटवार्ता भएको छ। तोकिएकै मितिमा परियोजना सक्ने प्रतिबद्धता समेत जनाएका छन्। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी का उपाध्यक्ष जोनाथन ब्रुक्सले अर्थमन्त्री वर्षमान पुनसँग भेटवार्ता गरेका छन्। नेपाल भ्रमणमा रहेका उपाध्यक्ष ब्रुक्स नेतृत्वको टोलीले मन्त्री पुनलाई मङ्गलबार सिंहदरबार स्थित मन्त्रालयमा शिष्टाचार भेटवार्ता गरेको हो। भेटमा मन्त्री पुनले एमसीसी परियोजनाको काम पूर्व निर्धारित मितिमै सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताएको छ। उनले आयोजना समयमै सम्पन्न गर्न मन्त्रालयका तर्फबाट गर्नुपर्ने काममा आवश्यक सहयोग र सामान्य हुने उल्लेख गरेका छन्। एमसीसी कम्प्याक्टका आयोजना समयमै सक्नेमा सरकारको प्रतिबद्धता छ र त्यो रहिरहन्छ उनले बताएका हुन्। एमसीसी परियोजना अन्तर्गत आयोजनाको काम खण्ड खण्डमा भइरहेकाले पनि आफूहरू समयमै सकिनेमा विश्वस्त रहेको उनको भनाइरहेको छ। परियोजना कार्यान्वयन क्रममा आउने जमिनको मुआवजा, वन क्षेत्रको प्रयोग जस्ता समस्या एमसीसी नेपाल मार्फत समाधान हुने विश्वास मन्त्री पुनले दिलाएका छन्। उपाध्यक्ष ब्रुक्सले एमसीसी परियोजना अन्तर्गत निर्माणाधीन विद्युत प्रसारण लाइन र सडक निर्माणमा भइरहेको प्रगतिबारे अवगत गराएका थिए। उनले आयोजनाको हालसम्मको कार्य प्रगति सन्तोषजनक रहेको पनि बताएका छन्। झन्डै 60 अर्ब रुपियाँ बराबरको एमसीसी सम्झौता अन्तर्गत 5 वर्षभित्र 315 किलोमिटर लामो विद्युत प्रसारण लाइन र 77 किलोमिटर सडक निर्माण हुनेछ। सम्झौता अनुसार 60 अर्ब मध्ये 45 अर्ब एमसीसीले अनुदानमा उपलब्ध गराउनेछ भने 15 अर्ब रुपियाँ नेपाल सरकारले आफ्नो तर्फबाट लगानी गर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता राज्य सत्ताकै आडमा ढली मुहाली गर्नेहरूले सहकारीको रकम अपचलन गरेको चित्रबहादुर केसीले आरोप लगाएका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले राज्य सत्ताकै आडमा बस्नेहरूले सहकारीको रकम अपचलन गरेको आरोप लगाएका छन्। मङ्गलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै नेता चित्रबहादुर केसीले राज्य सत्तामै बसेकाहरूले सहकारीको सिद्धान्त र नीति विपरीत जनताको पसिनामा पौडी खेलिरहेको टिप्पणी गरेका छन्। उनले भने, राज्य सत्ताकै आडमा राज्य सत्तामै ढली र मुहाली गर्नेहरूले सहकारीको सिद्धान्त र सहकारीको नीति विपरीत नेपाली जनताको पसिनामा पौडी खेलेको कुरा सबैलाई विदितै छ भनेका छन्। सत्ता शक्तिमा बसेकाहरूले नै सहकारीको अपचलन गर्नेहरूलाई जोगाउने, त्यसमा सामेल हुने र ठगहरूलाई साथ दिने कारणले पीडितहरूले न्याय पाउन सक्दैनन्। उनले सहकारी ठगी प्रकरणमा मुछिएका उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेलाई महाधिवक्ताको कार्यालयले नै सफाई दिएको बताएका थिए। यो कुरा नेपाली जनताले हेरिरहेको भन्दै नेता केसीले अनुसन्धान गर्ने निकायले बिनै अनुसन्धान आरोपितलाई सफाई दिनु दुःखद कुरा भएको पनि बताएका हुन्। के सुन्न पाइयो भने यसपालिको सहकारीको रकम अपचलन गर्नेलाई सफाई दिएको देखियो, महाधिवक्ताले सफाई दिएको देखियो, अनुसन्धान गर्ने निकायको प्रमुखले सफाई दिएको देखियो। यो जात्रा नेपाली जनताले देखेका छन् भन्दै उनले चेतावनी दिएका हुन्। सहकारी ठगी प्रकरणमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सदनमा उठाएको विषय विषय जायज भएको समेत उनको भनाइरहेको छ। त्यतिबेला गृहमन्त्री रवि लामिछाने हेरेको हेरै भएका थिए। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, गृहमन्त्री रवि लामिछाने तथा भूमि व्यवस्था मन्त्रीलाई नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले निकै प्रश्न गरेका छन्। गिरिबन्धु टी स्टेटमा सर्वोच्चले नीतिगत भ्रष्टाचार भनेको छ, यसमा संलग्नलाई कहिले कारवाही हुन्छ? प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले विभिन्न यस्तै प्रश्न गरेका छन्। प्रदीप पौडेलले प्रधानमन्त्री, गृहमन्त्री र भूमि व्यवस्था मन्त्रीलाई विभिन्न विषयका प्रश्न गर्दै सङ्घीय सांसद सचिवालयमा सूचना दर्ता गराएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई भूमि व्यवस्था मन्त्री बलराम अधिकारीलाई सांसद पौडेलका दुई दुईवटा प्रश्न रहेका छन्। प्रधानमन्त्रीलाई सांसद पौडेलले सोधेको प्रश्न यस्ता रहेका छन्। पहिलोमा 1 पाउन्ड या 1 डलरका कम्पनीहरूसँग सरकारले ठूला ठूला खरिद सम्झौता गर्नुको कारण के हो? खरिद सम्झौता हुनुपूर्व कम्पनीको विश्वसनीयता नहेरी सम्झौता गर्नेलाई कारवाही गर्ने नीतिगत योजना सरकारसँग छ कि नै? दोस्रोमा बहालवालालाई अवकाश पाए लगत्तै संवैधानिक अङ्ग वा राजदूत नियुक्त हुनु र विदेशी एजेन्सीमा परामर्शदाता बन्नुलाई स्वार्थको द्वन्द्व हुन सक्ने सवालमा सरकार कतिको संवेदनशील छ? यसमा कुलिङ पिरियड हुनुपर्दछ भन्ने सरकारलाई लागेको छ कि छैन? लागेको छ भने कस्ता खालको नीति र कानुन निर्माण गर्ने सोचमा सरकार छ? उनले भने। साथै सांसद पौडेलले सांसदका सचिवहरूको नागरिकताबारे र गृहमन्त्री रवि लामिछानेसँग सम्बन्धित प्रश्न पनि सोधेका छन्। उनले पहिलोमा सोधेका छन्, सांसद सचिवालयकै महासचिवको कानुन विपरीत लिएका दुईवटा नागरिकता सम्बन्धमा गृह मन्त्रालयबाट के कस्तो छानबिन भइरहेको छ? अर्कोमा गृहमन्त्री रवि लामिछानेको पासपोर्ट सम्बन्धमा महाधिवक्ताले गरेको निर्णयका सम्बन्धमा सरकारले के धारणा छ? साथै पछिल्लो पटक सहकारी प्रकरणमा सोही कार्यालयले क्लिन चिट दिने संवैधानिक र कानुनी प्रावधान के र कस्तो रहेको छ? छैन भने महाधिवक्तालाई पदीय आचरण विपरीत कार्य गरेको आयोगमा कारवाही गर्ने कि नगर्ने भन्दै उनले प्रश्न गरेका छन्। साथै पौडेलले भूमि व्यवस्था मन्त्री अधिकारीलाई पनि दुईवटा प्रश्न सोधेका छन्। पहिलोमा सरकारले केही नेपाल ऐन संशोधन अध्यादेश मार्फत हदभित्रको जग्गा मन्त्रालयले तोकेको शर्त अधीनमा रही मन्त्रालयको स्वीकृतिमा एकपटकका लागि बिक्री गर्न सकिने व्यवस्था ल्याउनेको उद्देश्य के हो भनेर सोधेका छन्। दोस्रोमा गिरिबन्धु टी स्टेटमा नीतिगत भ्रष्टाचार भएको तथ्य केपी शर्मा ओली अगाडि छ। तथ्य सार्वजनिकको सर्वोच्च अदालतको फैसलाबाट ठहर भएका छन्। यसमा संलग्न तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली तथा मन्त्रीपरिषदका सदस्यहरूलाई कारवाही गर्ने सरकारको योजना के छ लगायतका प्रश्न उनले गरेका छन्। दर्शकबिन, नेपाली काङ्ग्रेसका युवा नेता प्रदीप पौडेलले गरेको प्रश्नलाई तपाईहरूले कसरी लिनु भएको छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता प्रहरीको अनुसन्धान प्रतिवेदनले सिधा कुराले प्रसारण गरेको अडियो झुटो भएको बताएको छ। सिधा कुरामा पठाइएको अडियो फाइल 2 वर्ष अघिको नभई 5 वैशाख 2081मा राजकुमार तिमल्सिनाको स्मार्टफोनमा रेकर्ड गरेको निष्कर्ष सीआईबीले निकालेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले सिधा कुराबाट प्रसारण भएको सर्वोच्च अदालतको फैसला सम्बन्धी अडियो रेकर्डलाई झुटो र बनी बनाऊ भन्ने निष्कर्ष निकालेको छ। सर्वोच्च अदालतको आदेशपछि सीआईबीले डीआईजी नवीन्द अर्यालको नेतृत्वमा 6 सदस्यीय अनुसन्धान टोली गठन गरेको थियो। टोलीले 2 साता लगाएर गरेको अनुसन्धानले अडियोमा उल्लेख गरिएको विवरण यथार्थ नरहेको निष्कर्ष निकालेको छ। सीआईबीले उक्त अडियो युट्युबमा प्रसारण गरेका कारण 3 कानुन आकर्षित हुने निष्कर्ष निकालेको छ। उसले विद्युतीय कारोबार ऐन 2063 को कम्प्युटर सम्बन्धी कसुर, मुलुकी अपराध संहिताको न्याय विरुद्ध कसुर आकर्षित हुने भनेको छ। सीआईबीले मुलुक अपराध संहिता ऐनकै भेदभाव तथा अन्य अपमानजन्य व्यवहार सम्बन्धी कसुर, अमानवीय व्यवहार सम्बन्धी कसुर पनि आकर्षित हुने निष्कर्ष निकालेको छ। सीआईबीको उक्त प्रतिवेदन सर्वोच्च अदालतमा पेश भइसकेको छ। सिधा कुरा अनलाइनले सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन एक मुद्दामा प्रभावित पार्न न्यायाधीश, मिडिया सञ्चालक र कानुन व्यवसायीहरूले भेटघाट गरेको दावी गरिएको अडियो सार्वजनिक गरेको थियो। अदालतको अवहेलना सम्बन्धी कारवाही अगाडि बढेपछि गोदावरीका राजकुमार तिमल्सिनाले 3 वर्षअघि आफूले अडियो रेकर्ड गरेको र त्यही अडियो उक्त अनलाइनका सञ्चालक एवं संवाददाताहरूलाई पठाएको दावी गरेका थिए।
यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले विद्युतीय सवारीमा लगाइएको कर उचित नरहेको बताएका छन्। मिल्छ भने विद्युतीय सवारीको कर फिर्ता लियोस् भन्दै राजेन्द्र लिङ्गदेलले यस्तो बताएका हुन्। मङ्गलबार प्रतिनिधि सभाको बैठकमा बजेटमाथिको छलफलमा भाग लिँदै उनले भने विद्युतीय सवारी जुन कर लगाइयो त्यो चाहिँ अर्थमन्त्रीज्यूले फिर्ता लिन मिल्छ भने लिँदा राम्रो हुने बताएका छन्। दर्शकबिन, यसैबीच यता आज सेयर बजार केही अङ्कले बढेको छ। मङ्गलबार नेप्से परिसूचक 6.22 अङ्कले बढेको छ। यस दिन नेप्से 0.29% बढेर 2085.30 बिन्दुमा बन्द भएको छ। यस दिनको कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा बढेको हो। सोमबार 4 अर्ब 40 लाख 70 हजार 243 रुपियाँको कारोबार भएकोमा मङ्गलबार 4 अर्ब 8 करोड 47 लाख 15 हजार 877 रुपियाँको सेयर कारोबार भएको छ। अघिल्लो दिनको तुलनामा कारोबारको रकममा 31 करोडको रुपियाँ वृद्धि भएको हो। यस दिन 315वटा धितोपत्रको 83,05,786 किता सेयर किनबेच भएको छ। मङ्गलबार 125 कम्पनीको सेयर मूल्य बढेको छ भने 114वटाको घटेको छ। यस्तै 8 कम्पनीको मूल्य स्थिर रहेको छ। यस दिन ग्लोबल आइएमई लघुवित्तीयको सेयर मूल्य सर्वाधिक 10%ले बढेको छ। उक्त कम्पनीको प्रति किता मूल्य 1446 रुपियाँ 50 पैसा कायम भएको छ। नारायणी डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य 8.24%ले बढेर प्रति किता मूल्य 615 रुपियाँ कायम भएको छ। बुद्धभूमि नेपाल हाइड्रो पावरको मूल्य सर्वाधिक 5.51%ले घटेको छ। उक्त कम्पनीको प्रति किता मूल्य 635 रुपियाँ कायम भएको छ। यस्तै इस्टर्न हाइड्रो पावरको मूल्य 4.68%ले घटेर प्रति किता मूल्य 509 रुपियाँमा झरेको छ। मङ्गलबार सिइडिबी हाइड्रो पावरको सर्वाधिक कारोबार भएको छ भने कम्पनीको प्रति किता 919 रुपियाँमा 20 करोड 92 लाखको सेयर कारोबार भएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच आज कारोबारमा आएका 13वटा समूहगत परिसूचक मध्ये जलविद्युत, म्युचुअल फन्ड र अन्य समूहको परिसूचक 1% भन्दा कमले घटेको छ भने बाँकी 10 समूहको परिसूचक बढेको छ। यस दिन व्यापार समूहको परिसूचक सर्वाधिक 2.70%ले बढेको हो। दर्शकबिन, यसैबीच यता अर्थमन्त्री वर्षमान पुन अनन्तलाई आरजु देउवा राणाले 9 सुझाव दिएका छन्। नेपाली काङ्ग्रेसकी सांसद आरजु राणा देउवाले सरकारले कृषिलाई प्राथमिकतामा राखेको भनेको तर त्यस अनुसार बजेट विनियोजन नगरेकोले बताएकी छिन्। प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिकी सभापति समेत रहेकी आरजु राणाले बजेटमा भनिएको र लेखिएकोमा समेत मेल नखाएको बताएकी छिन्। कृषि मन्त्रालयको बजेट 2 खर्ब घटेको छ, तर कृषिमा लगानी दशक घोषणा गरिएको छ। कृषि करिडोर योजना आएको छ, तर त्यसलाई सपोर्ट गर्ने कार्यक्रम छैन। मङ्गलबार प्रतिनिधि सभाको बैठकमा बजेटमाथिको छलफलमा भाग लिँदै उनले यस्तो बताएकी हुन्। सांसद राणाले कृषि क्षेत्रमा केन्द्रित रहेर अर्थमन्त्री वर्षमान पुन अनन्तलाई विभिन्न 9वटा सुझाव दिएकी छन्। पहिलो, सांसद राणाका अनुसार कृषि टेक्निकल जनशक्तिको वृद्धि गर्नुपर्ने हुन्छ। यसका लागि सरकारले ONM समेत गरेको छ। उक्त ONMलाई अगाडि बढाउन सांसद राणाले सुझाव दिएका छन्। दोस्रोमा, दुध कृषक र उखु किसानहरूले समयमै भुक्तानी नपाएको गुनासो हरेक वर्ष जस्तो आउने गरेको भन्दै सांसद राणाले यसका लागि बैंकिङ सिस्टम मार्फत भुक्तानीको प्रबन्धन मिलाउन सुझाव दिएका छन्। यसैबीच मार्केट मेकानिजममा ख्याल गर्न पनि अर्थमन्त्रीलाई उनको सुझाव रहेको छ। नेपालमा जम्मा 7% आयात हुने, त्यसले नेपाली आयुको भाउ तय गर्ने गरेको छ। यति सस्तो गरी आउने रहेछ, यसलाई ख्याल गरेर भ्याट लगाउँदा आलुको उत्पादन बढेको रहेछ। अब कर घटाउँदा फेरि आलु उत्पादन घट्न सक्छ, उनले भनिन्। चौथोमा, सांसद राणाले कुन महिनामा कति वस्तु उपभोग हुन्छ र त्यस आधारमा नीति अवलम्बन गर्न समेत सुझाव दिएकी छन्। यसैबीच नेपालमा 10 लाख हेक्टर क्षेत्रफल जमिन बाँझो रहेको तथ्याङ्क सांसद राणाले सुनाएकी छन्। यसलाई उपयोग गर्नुपर्ने उनले बताएकी छन्। फेरि अर्कोमा सांसद राणाले नेपालमा भोकमारीको समस्या रहेको विश्वव्यापी भोकमारीको इन्डेक्सले देखाएको समेत बताएकी छन्। यसैबीच जलवायु परिवर्तनले एकदमै असर पारेको विपत्ति निम्ताएको छ, यसका लागि विशेष ध्यान दिन जरुरी रहेको बताएकी छन्। यसैबीच उनले नेपालको बोर्डरमा चुवावट रहेकोतर्फ ख्याल गर्न अर्थमन्त्री पुनलाई सांसद राणाले सुझाव दिएका छन्। सांसद राणाले वितरणमुखी बजेटलाई पनि सही टार्गेट गर्न सक्ने र ख्याल गर्न अर्थमन्त्री पुनलाई सुझाव दिएकी छन्।
दर्शकबिन, यसैबीच यता मानव तस्करको आशंकामा 28 बालबालिका सुर्खेत प्रहरीको नियन्त्रणमा रहेका छन्। मुगु कर्णालीका हिमाली जिल्ला मुगु र हुम्लाबाट 28 जना बालबालिकालाई काठमाडौँ ल्याउँदै गर्दा मानव तस्करको आशंकामा सुर्खेत प्रहरीले एक व्यक्तिलाई नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिएकाहरूमध्ये 16 जना बालिका र 12 जना बालक रहेका छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतले सोमबार राति 12 बजेतिर वीरेन्द्रनगरको तिनकुने चोकबाट बालबालिकासहित ती व्यक्तिलाई नियन्त्रणमा लिएको पुष्टि भएको छ। प्रहरी नियन्त्रणमा परेका व्यक्ति नामगेन छिरिङ रहेका हुन्। उनले बौद्ध लगायतका उपत्यकामा रहेका गुम्बाहरूमा ती बालबालिकालाई परिवारको सहमतिमै राखेर उनीहरूको पालन पोषण र शिक्षा दीक्षा दिने हेतुले काठमाडौँ लैजान लागेको दावी गरेको जिल्ला प्रहरी कार्यालयका डीएसपी लक्ष्मण साईले जानकारी दिएका छन्। डीएसपी साईले भने बालबालिकाहरूलाई बौद्ध लगायतका काठमाडौँका गुम्बाहरूमा राखेर पढाउने, पालन पोषण गर्ने भनेर लैजान लागेको ती व्यक्तिले देखाएको बताइएको छ। कागजमा उल्लेख गरिएको छ, तर हामीलाई शङ्का लागेरै नियन्त्रणमा लिएर थप अनुसन्धान र परिवारसँग सोधपुछ गरिरहेको उनले बताएका छन्। हालसम्मको अनुसन्धानको क्रममा मानव बेचबिखन भन्दा पनि आर्थिक अवस्था कमजोर भएका अभिभावकहरूलाई ललाइ फकाई गरी ती बालबालिकाहरूको जिम्मेवारी लिने भन्दै काठमाडौँ लैजान लागि खुल्न आएको साईले जानकारी दिएका छन्। तर शङ्कास्पद देखिएकाले थप अनुसन्धान भइरहेको उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता बरालिएको बजेटलाई ट्र्याकमा ल्याउने काम भएको डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद डाक्टर स्वर्णिम वाग्लेले सन्तुलित बजेट आएको बताएका छन्। मङ्गलबार प्रतिनिधि सभाको बैठकमा बजेटमाथिको छलफलमा बोल्दै उनले समग्रमा सन्तुलित बजेट आएको पनि बताएका हुन्। विगतको बजेटसँग तुलना गर्दै उनले भने समग्रमा बजेट सन्तुलित आएको छ। यसपटक बरालिएको बजेटलाई ट्र्याकमा ल्याउने काम भएको बताएका छन्। कुनै पनि मुलुक आर्थिक रूपमा सबल हुनका लागि लक्ष्य निर्धारण गर्नुपर्ने र त्यसलाई समय समेत यकिन गरेर जानुपर्ने बताउँदै प्रस्तुत बजेटले पनि केही लक्ष्य निश्चित गरेको उनले बताएका छन्। यसैबीच अर्थमन्त्रीले जानेर वा नजानेर केही मिसन मोडेको पहिचान गर्नुभएको छ। वाग्लेले भने अर्थमन्त्रीले तय गरेका मिसन मोडहरूमा डिजिटलाइजेसन, ऊर्जा, पर्यटन, कृषि र हरित औद्योगिकरण रहेको उनले औँलाएका छन्। अन्ततः उनले समग्रमा बजेटलाई सपोर्ट गरेको पनि बताएका छन्। कतिपय राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरूले भने बजेटको चर्को विरोध पनि गरेका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेन्द्र नेकपा एमालेका नेताहरू बीच भएको वाक युद्धलाई तपाईँले कसरी हेर्नु भएको छ? उता सांसद तथा नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले विदेशीहरूलाई देशको सूचना बेचेको रवि लामिछानेले लगाएको आरोपलाई पुष्टि गर्नुपर्दछ या गर्नु हुँदैन? नेपाली काङ्ग्रेसले गरेको मागलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? गृहमन्त्री रवि लामिछानेले कारबाही गर्ने आँट राख्लान् त? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। सांसदमा नेकपा एमाले बालेन्द्र शाहको कुरा उठाएको छ। काठमाडौँका मेयर बालेन्द्र शाहले संयमता गुमाउँदैछन्, आफ्नै मुखमा आफै थुकेका छन् भन्ने नेकपा एमालेका नेता योगेश कुमार भट्टराईको अभिव्यक्तिलाई तपाईँहरूले कसरी लिनुभएको छ? यो पनि कमेन्ट बक्समा कमेन्ट तथा सुझाव छाड्न नभुल्नुहोला। दर्शकबिन, पछिल्लो समय नेपालका नेताहरूले लिएको नीति तथा नेताहरूले बचाउने गरेका भ्रष्टाचार काण्डहरू बारे पनि तपाईँहरूले कमेन्ट बक्समा सुझाव छाड्न नभुल्नुहोला।